भनेपछि अब हामी त बाला बस्ने मान्छे हेर्नुहोस्, महिनाभरि 10,000 बिना कमाउँछौँ भन्दा हामी त एउटा फ्ल्याट लिएर बस्न सक्दैनौँ नि त। हामी त एउटा कोठा लिने हो, एउटा कोठा लिँदा एउटा चाहिँ खाट नअट्ने कोठाको, यत्रो चिसो कोठाको, घाम नलाग्ने कोठाको तपाईँ 5,000 लिन्छ। त्यो 15 दिनको तलब दिएर हुन्छ? त्यो यो जबसम्म यो रोग कोरोना हराउँदैन तबसम्म सांसदले तपाईँको तलब लिनुहुन्न। त्यसमा त बाला बस्ने मान्छेको पनि ठुलो योगदान छ नि होइन। र अहिले अप्ठ्यारो परेको बेलामा सरकारले लकडाउन गरिसकेपछि बालामा बस्ने मान्छेले राहत पाएन। भनेपछि के भन्दा हाम्रो नेपालमा चाहिँ हामी आउँछौँ भन्दा पनि आउन नपाउने, त्यसमा पनि तपाईँ चाहिँ राजनीति गरेर बस्ने सरकार, त्यो पनि मिल्छ? त्यो पनि एउटा चाहिँ भोलि यो कुरा त जनताले ख्याल गरिरहेको छैन, जनताले हेरिरहेको छैन भन्दा आज कुन पार्टीले के बोलिरहेको छ, कुन पार्टीले के गरिरहेको छ, कुन सांसदले के बोलिरहेको छ भन्ने कुरा जनताले त तपाईँहरू मार्फत छर्लङ्गै हेरिरहेको छ नि, अध्ययन गरिरहेको छ नि। किन जनता त हिजो जस्तो पैसामा बिक्दैन, हिजो जस्तो रक्सीमा बिक्दैन। बालामा बस्ने मान्छेले भोट दिएर वडा अध्यक्ष भएको होइन रे, बालामा बस्ने मान्छेले भोट दिएर मेयर भएको होइन रे, बालमा बस्ने मान्छेले भोट दिएर सांसद वा मन्त्री भएको होइन रे। घरबेटीहरू के गर्नुहुन्छ भने घर भाडामा लाउनुहुन्छ, पानी दिनुहुन्न, तब चाहिँ छतमा गएर लुगा सुकाउन दिनुहुन्न, बत्तीको पैसा पनि 100 मिटर उठेको भन्दा बढी लिनुहुन्छ, फोहोरको पैसा पनि बढी लिनुहुन्छ। अनि अर्को कुरा कोठा भाडा तब चाहिँ हेर्नुहोस्, अब मैले भन्दाखेरि एउटा कोठाको 5,000देखिबाट 10,000 लिनुहुन्छ। सरकार घरबेटीसँग डराउनु कारण एउटा छ, भोलि चुनावको बेलामा चाहिँ यो घरको भाडा निर्धारण, कुन सटरको भाडा कति, कुन कोठाको भाडा कति, कुन फ्ल्याटको भाडा कति भनेर सरकारले तोकिदियो भने त अर्को चुनावमा चाहिँ त्यो मेयरले वा सांसदले वडा अध्यक्षले चुनाव हार्ने भयो होइन। जस्तो कुन घरको भाडा कति हो, कुन सटरको भाडा कति हो, कुन ठाउँको भाडा कति हो भने त सरकारले तोकिदिनु पर्यो नि।
नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी हरेक समयमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। पछिल्लो समयमा भन्ने हो भने कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण विश्वका अधिकांश राष्ट्रहरू यसबाट सन्तासमय बनेका छन्। त्यस्तै हामी हाम्रो देश नेपालमा पनि अहिले बन्दाबन्दीकै अवस्थामा रहिरहेका छौँ। यसरी बन्दाबन्दीको अवस्थामा रहिरहँदाखेरि हरेक व्यक्तिको अर्थतन्त्र लगायतका हरेक क्षेत्रहरू प्रभावित भइरहेका छन्। यसरी प्रभावित परिरहने बेला सरकारले एक महिनाको भाडा घरबेटीहरूलाई नलिन भनेर आग्रह गरेका छन्। त्यस्तै केही मनकारी घरबेटीहरूले भने 3 महिनासम्मको घर भाडा पनि नलिने भनेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। उनीहरूले प्रतिबद्धता पनि जाहेर गरेका छन्। यस्तै यस्तै विषयमा रहेर चर्चा परिचर्चा गर्नको लागि हामीसँग आज विभिन्न क्षेत्रमा आवाज उठाउने व्यक्ति, कहिले यातायातको विषयमा लिएर, कहिले घर भाडाको विषयमा लिएर, कहिले सार्वजनिक जग्गाको विषयमा लिएर पनि आवाज बुलन्द गर्दै आउनुभएका एक सामाजिक अभियन्ता राम बहादुर थापा, यानि कि उहाँको नागरिकताको नाम भनी प्रेमबहादुर थापा छ। हामी उनै प्रेमबहादुर थापा अर्थात् रामबहादुर थापासँग कुराकानी गर्न गइरहेका छौँ। रामबहादुर थापाजी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
तपाईँ सामाजिक अभियन्ता हुनुहुन्छ। विभिन्न समयमा विभिन्न विषयवस्तुलाई लिएर तपाईँले आवाजहरू बुलन्द गर्दै आउनुभएको छ। कहिले यातायातको क्षेत्रमा भने, कहिले सार्वजनिक जग्गाहरूको विषयमा, कहिलेकाहीँ घर भाडाको विषयमा लिएर। तपाईँ पछिल्लो समयमा चाहिँ यो बन्दाबन्दीको अवस्थामा घर भाडाको विषयमा लिएर अलिकति आवाज बुलन्द गर्दै हुनुहुन्छ। यसको विषयमा तपाईँ के भन्नुहुन्छ?
त्यो धन्यवाद। पहिला सुरुमा त के भन्छु भने जुन यो रोग हाम्रो देशमा फैल्यो आयो, रोग आइसकेपछि तपाईँको चाहिँ एउटा जिल्लाको मान्छे अर्को जिल्लामा गएर रोजगारीको लागि वा पढ्नको लागि वा बिजनेस व्यापार गरेर वा जागिरको लागि धेरै मान्छेहरू बालमा बस्नुभएको थियो। कस्तो भने बालमा भने अब एउटा कुनै कोठा भाडा लिएर बस्नुभएको छ, कुनै सटर लिएर व्यापार गरेर बस्नुभएको छ, कुनै फ्ल्याट लिएर अफिस लिएर बस्नुभएको छ होइन। तर अब यो रोग आइसकेपछि के भयो भन्दा सरकारले लकडाउन गर्नुपर्ने, सरकारले पनि बाध्यता भयो। सर के भन्दाखेरि भोलि जनता बचाउनु छ। त्यो भएपछि तपाईँको चाहिँ लकडाउन भयो। लकडाउन भएपछि के भयो भन्दा त यो जुन 77 जिल्लाको मान्छेहरू काठमाडौँमा यहाँ आएर पढ्नको लागि वा रोजगारीको लागि वा अफिसको लागि धेरै मान्छेहरू चाहिँ 50-60 लाख मान्छे चाहिँ उपत्यकामा भाडा बस्नुहुन्छ, तर देशैभरि भाडा बस्नुहुन्छ है। मैले यो आवाज उठाउँदा देशैभरि नागरिकको भाडा बस्ने मान्छेहरूको आवाज उठाउनुपर्छ। मैले उपत्यकामा बस्ने मान्छेको मात्रै आवाज उठाएको होइन। तर के भन्दाखेरि यति यो उपत्यकामा बस्ने मान्छेको वा एउटा जिल्लाबाट अर्को जिल्लामा भाडा बस्ने मान्छेहरूलाई अप्ठ्यारो के पर्यो भन्दा जब सरकारले तपाईँको चाहिँ रात पनि तपाईँको चाहिँ हिजो हामी बालमा बस्ने मान्छेले त कमाएर राज्यलाई कर पनि तिर्यौँ र हामीले बालमा बस्ने मान्छेले काम गरेर जिल्लाको विकास पनि गरिदियौँ, राजधानीको विकास पनि गरिदियौँ, अनि हामीले कमाएर घरपेटीलाई भाडा पनि तिर्यौँ नि त। हामीले त हिजो राज्यलाई पनि रासो तिरेर योगदान गऱ्यौँ र हामीले चाहिँ राजधानी बनाउनुको लागि, जिल्ला बनाउनुको लागि हामीले बलले, तपाईँहरूले कलम चलाउनु भयो, कसैले चाहिँ आफ्नो ठाउँबाट चाहिँ बुद्धि लाउनु भयो, कसैले बल लाउनु भयो, देशको विकास भयो, राजधानीको विकास भयो, जिल्लाको विकास भयो होइन। त्यसमा त बालमा बस्ने मान्छेको पनि ठुलो योगदान छ नि होइन। र अहिले अप्ठ्यारो परेको बेलामा सरकारले लकडाउन गरिसकेपछि बालमा बस्ने मान्छेले राहत पाएन। एकदम दुःख लाग्दो कुराहरू म के भन्छु भने बालमा बस्ने मान्छेले भोट दिएर वडा अध्यक्ष भएको होइन रे, बालमा बस्ने मान्छेले भोट दिएर मेयर भएको होइन रे, बालमा बस्ने मान्छेले भोट दिएर सांसद वा मन्त्री भएको होइन रे। यस्तो कुराहरू चाहिँ मेयरले, सांसदले, वडा अध्यक्षले भन्दाखेरि एकदमै चित्त दुखेर आयो हामी बालमा बस्ने मान्छेहरूलाई।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँसँग मेयर अथवा वडा अध्यक्षहरूले भनेको केही प्रमाण छ त? तपाईँले त्यतिकै बोल्नु भएको त होइन नि?
होइन, मैले त्यत्तिकै बोलेको होइन। के भन्दाखेरि यति बालमा बस्ने मान्छेवालाहरूले राहत पाउनको लागि नागरिकता चाहिन्छ अरे, घरबेटीले सिफारिस गरिदिनुपर्छ अरे। अब बालमा बस्ने मान्छेहरूको सबको नागरिकता हुन्छ? हुँदैन नि होइन। कति त आफ्नो जन्म घरमा छोडेको हुन्छ, आफ्नो जिल्लामा छोडेको हुन्छ, कतिको नागरिकता बनाए हुँदैन, कतिको नागरिकता हराएको हुन्छ, कतिको चाहिँ श्रीमानले श्रीमती छोडिदिएको हुन्छ, श्रीमानबाट नागरिकता बनाएको हुँदैन दिदीबहिनीहरूले, कति बालबच्चावालाहरूले बाउबाट नागरिकतै बनाएको हुँदैन। भनेपछि नागरिकता नभएको कारणले उहाँहरूले राहत नपाउने, नागरिकता नभएको मान्छेलाई चाहिँ भोक लाग्दैन, नागरिकता भएको मान्छेलाई चाहिँ खान पर्दैन। भनेपछि अनि अर्को कुरा घरपेटीले तपाईँको चाहिँ सिफारिस गरिदियो भने मात्रै राहत दिने भनेर भन्दा घरपेटी र बालमा बस्ने मान्छेको कसो सम्बन्ध राम्रो हुन्छ? घरपेटीहरू के गर्नुहुन्छ भने घर भाडामा लाउनुहुन्छ, पानी दिनुहुन्न, तब चाहिँ छतमा गएर लुगा सुकाउन दिनुहुन्न, बत्तीको पैसा पनि 100 मिटर उठेको भन्दा बढी लिनुहुन्छ, फोहोरको पैसा पनि बढी लिनुहुन्छ। अनि अर्को कुरा कोठा भाडा तब चाहिँ हेर्नुहोस्, अब मैले भन्दाखेरि एउटा कोठाको 5,000देखिबाट 10,000 लिनुहुन्छ, एक फ्ल्याटको 15,000देखि 1.5 लाख लिनुहुन्छ, एउटा सटरको महिनाको 20,000देखि 5 लाख लिनुहुन्छ। त्यो सटर भाडा, त्यो कोठा भाडा महँगो हो कि सस्तो हो भन्ने कुरा हामी बालमा बस्ने मान्छेलाई पनि थाहा छैन, सटर लिएर व्यापार गर्ने मान्छेलाई पनि थाहा छैन, घरपेटीको जिब्रोमा छ रेट भन्दा सरकारलाई पनि थाहा छैन। भन्दा सरकार घरपेटीसँग डराउँछ, बालमा बस्ने मान्छे के अरे सरकार घरपेटीसँग डराउँछ। के भन्दाखेरि सरकार घरपेटीसँग डराउनु कारण एउटा छ, भोलि चुनावको बेलामा चाहिँ यो घरको भाडा निर्धारण, कुन सटरको भाडा कति, कुन कोठाको भाडा कति, कुन फ्ल्याटको भाडा कति भनेर सरकारले तोकिदियो भने त अर्को चुनावमा चाहिँ त्यो मेयरले वा सांसदले वडा अध्यक्षले चुनाव हार्ने भयो। हार्ने भएपछि उसले के गर्ने भने आफ्नो पार्टीले हार्ने भएपछि घरपेटीले बालमा बस्ने मान्छेलाई जति भाडा लिए पनि, जति ठगे पनि, मन लागि पैसा लिए पनि मेयर, सांसद, वडा अध्यक्षहरू ऐन कानुन नबनाउने, घरपेटीको पक्षमा मात्रै बोलिदिने, बालमा बस्ने पक्षमा ऐन कानुन बनाएर सुधार नगर्ने। अनि अर्को कुरा जुन अहिले बालमा बस्ने मान्छेवालाहरूले पैसा महिनामा हामीले एउटा कोठाको चाहिँ 5,000देखि 10,000 तिर्छौँ, एक फ्ल्याटको 15,000देखि 1.5 लाख तिर्छौँ, एउटा सटरको 20,000देखि 5 लाख तिर्छौँ घरधनीलाई। तर घरधनीले राज्यलाई कर 1 रुपियाँ पनि तिर्दैन। भनेपछि अब हामी बालमा बस्ने मान्छे चाहिँ महँगो पैसा लिन्छ, घरधनी चाहिँ राज्यलाई कर तिर्दैन। अनि त्यो भाडा निर्धारण गरिदिनु पर्दैन राज्यले जस्तो
रामबहादुरजी, तपाईँले त्यसो भनिरहँदाखेरि यहाँतिर अब तपाईँले एक रुपियाँ पनि घरबेटीले तिर्दैन भन्नुभयो, तर यता सरकारले के भनेको छ भने तपाईँले एक महिनाको भाडा छुट गरिदिनुहोस्, हामी कर लिँदैनौँ भनेर भन्नुभएको छ। सबै व्यक्तिहरूले कर नतिरेकै हो नि त राज्यलाई। र सँगसँगै अर्को प्रश्न तपाईँलाई, उहाँहरूले घरबेटीहरूले घर बनाउँदाखेरि ब्याङ्कमा लोन छ अथवा ऋण छ, सबैतिर ऋण काटेर बनाइएको छ, अनि हामीले यो राहतको अथवा हामीले छुट दिन सक्दैनौँ, भाडा छुट दिन सक्दैनौँ भनेर आवाज उठाइरहेका छन्। तपाईँ यतातिर कराइरहनुहुन्छ, रामबहादुर यतातिर कराइरहनुहुन्छ, श्यामबहादुर भने उतातिर भाडा लिइरहनुहुन्छ।
होइन। यसमा के रह्यो भन्दाखेरि एकदम म दुईवटा कुरा भन्छु। जस्तो सार्वजनिक सवारी साधनको भाडा आयल निगमले पेट्रोल डिजलको मूल्य घटाउँछ, सार्वजनिक सवारी साधनको भाडा यातायात व्यवस्था विभागले, यातायात मन्त्रालयले भाडा निर्धारण गर्छ होइन। जस्तो कुन घरको भाडा कति हो, कुन सटरको भाडा कति हो, कुन ठाउँको भाडा कति हो भने त सरकारले तोकिदिनु पर्यो नि। यति घर धनीले हामीले घर ब्याङ्कबाट लोन लिएर चाहिँ घर बनाएको छौँ भनेर आफ्नो त्यो मन लागि सटर भाडा, कोठा भाडा तोक्न पाउँछ?
पाउँदैन नि। अनि अर्को कुरा राज्यलाई कर छल्न पाइन्छ? पाइँदैन नि। अनि बाला बस्ने मान्छेलाई सेवा सुविधा दिनुपर्छ पर्दैन? त्यो पनि घरपेटीले बाला बस्ने मान्छेलाई सेवा सुविधा नदिने, अनि पैसा महिना महिनामा बाला बस्ने मान्छेसँग भाडा लिने बिल पनि नदिने। अनि अर्को कुरा राज्यले त्यो अनुगमन पनि नगर्ने कोठा र सटरको भाडाको, अनि कुन कोठाको भाडा कति हो भनेर, कुन सटरको भाडा कति हो, कुन फ्ल्याटको भाडा कति हो भनेर त्यसको भाडा पनि निर्धारण नगरिदिने भन्दा राज्य कमजोरी हो नि त यसमा। अनि अर्को कुरा मैले तपाईँलाई एउटा उदाहरण दिँदा एउटा सटरको चाहिँ 5 लाख रुपियाँ घरपेटीले लिनुहुन्छ एक महिनाको एउटा सटर भाडा लगाएर। यदि घरपेटीले कर तिर्नु पऱ्यो भने 5,000को कर तिर्नुहुन्छ, 4,95,000को कर छल्नुहुन्छ तब चाहिँ। अनि अर्को कुरा एउटा कोठाको तपाईँ 5,000 रुपियाँ तपाईँ चाहिँ भाडा लिनुहुन्छ एक महिनाको, 500को कर तिर्नुहुन्छ, 4,500को कर छल्नुहुन्छ। मेरो माग त के हो भन्दा यो सटर भाडा चाहिँ कोठा भाडा सम्पूर्ण सरकारले तोक्नु पर्यो, अनि यो सरकारले नै भाडा उठाउनु पर्यो। बालमा बस्ने मान्छेसँग, सटर लिएर व्यापार गर्ने मान्छेसँग, वा अफिस लिएर घर भाडामा लिएर अफिस चलाउनेसँग, अनि त्यो सरकारले भाडा उठाएर सरकारकै कर्मचारी खटाएर सरकारले भाडा उठाएर सरकारले पाउनुपर्ने कर काटेर बाँकी भयो पैसा घरबेटीलाई दिनु पर्यो होइन। अनि त्यहाँ बीसौँ लाख मान्छेले रोजगारी पाउँछ हाम्रो दाजुबहिनीहरूले र राज्यलाई राजस्व आउँछ। अनि अर्को कुरा अहिले तपाईँले मैले भन्दा कुन घर भाडामा लाउने, कुन घर अफिसलाई दिने, कुन घर व्यापारलाई दिने, कुन घर आफू बस्ने भन्ने सरकारले मापदण्ड बनाएको छ? कुनै पनि मापदण्ड छैन। र अर्को कुरा तपाईँले हेर्नुहोस्, 72 साल वैशाख 12 गते भुइँचालो आयो, बालामा बस्ने मान्छेहरू धेरै मृत्यु हुनुभयो त्यो घरले किचेर। तर अहिले पनि हेर्नुहोस्, घर भत्किन लागेको घरलाई पनि भाडामा लगाएको छ र चिसो कोठालाई पनि भाडामा लगाएको छ, झ्याल नभएका कोठाहरूलाई पनि भाडामा लगाएको छ, 2 तला घरको नक्सा पास गरेर 5 तला घर बनाएको छ होइन। र यस्तो विथिति त अन्त्य त कसले गर्ने भन्दा त सरकारले गर्ने हो नि। भन्दा सरकार घरपेटी चाहिँ केलाई डराउने, मेयरहरू केलाई डराउने, वडा अध्यक्ष केलाई डराउने, सांसद केलाई डराउने भन्दा अहिले मैले भन्न खोजेको कुरा यो बेलामा यस्तो पीडा भएको बेलामा कुनै पनि मेयरले कुनै पनि सांसदले बालामा बस्ने मान्छेको कुरा बोलिदिनु भएन, कुनै पनि मन्त्रीले बोल्नु भएन। र अर्को कुरा तपाईँले भन्नुभयो जुन चैत महिनाको भाडा छुट दिने भनेर सरकारले निर्णय गर्यो, तर म अहिले घरपेटीहरूसँग कुरा गर्दा के भन्नुहुन्छ भने यो सरकारले बनाइदिएको घर हो, तपाईँहरूले सरकारलाई गएर भन्नुहोस् हामी छुट दिँदैनौँ, पैसा तिर्ने भए तिर्नुहोस्, नतिर्ने भए निक्लेर जानुहोस्, यो भन्नुहुन्छ। अनि अर्को कुरा यता बाला बस्ने मान्छेलाई कोठा भाडा छुट नदिने घर धनीहरू, अनि यता राज्यसँग चाहिँ तपाईँ चाहिँ भोलि कर छुट लिने भन्दा यसको अनुगमन कसले गर्ने भन्दा राज्यसँग चाहिँ कर छुट लिने, कोठा बस्ने मान्छेलाई सटर लिएर व्यापार गर्ने मान्छेलाई भाडा छुट नदिने भन्दा राज्य राजस्व नपाउने, कोठा बस्ने मान्छे भाडा छुट नपाउने, सटर लिएर व्यापार गर्ने मान्छे भाडा छुट नपाउने भन्दा यस्तो ठगको धन्दा, यस्तो कालो बजार पनि घर धनीले गर्न मिल्छ यस्तो आपत परेको बेलामा, राज्यलाई यस्तो अप्ठ्यारो परेको बेलामा। र अर्को कुरा हामी बाला बस्ने मान्छेले त हिजो पनि कमाएर आफ्नो बालबच्चालाई खान नदिएर, कम खान दिएर, राम्रो शिक्षा नदिएर, हामीले राम्रो लुगा नलाएर घरधनीलाई भाडा तिर्या हो र हामी पनि भोलि तिर्छौँ। हाम्रो माग त के हो भन्दा यो लकडाउन छ, लकडाउनभरिको भाडा नलिदिनुहोस्, लकडाउन पछाडि हामी तपाईँलाई फेरि काम, हामीले चाहिँ काम गर्न सकिसकेपछि यो लकडाउन खुलेपछि हामी कमाएर भाडा तिर्छौँ, चाहे सटर लिएर व्यापार गर्नेले, चाहे कोठा लिएर बस्नेले, चाहे अफिस लिएर अफिस सञ्चालन गर्नेले, हामीले भाडा तिर्दैनौँ त भनेको छैन नि घरबाट।
रामचन्द्रजी, मैले यहाँतिर तपाईँलाई जोडेँ, जस्तो लकडाउन अवधिभरि भन्नुभयो, अहिले पनि हामी लकडाउनकै अवस्थामा छौँ। अब कति लकडाउन लम्बिने हो भन्ने कुरा थाहा छैन। लगभग हामी 2 महिनाको हाराहारीमा लकडाउनमा बसिसकेका छौँ, अझै पनि 1.5-2 महिना पनि लम्बिन सक्ला, यो हामी अनभिज्ञ नै भनौँ। अनि यसरी धेरै समय मानौँ 3 महिना 4 महिना 5 महिना लकडाउनको अवस्था आयो, महामारीले अझ तीव्र रूप लियो भने त उहाँहरूले 4-5 महिनाकै भाडा छुट गर्न सक्ने अवस्था हुन्छ होला र कुनै पनि घरबेटीले?
होइन, यो एकदमै नै 20औं वर्ष त हामी बालमा बस्ने मान्छेले उहाँहरूलाई भाडा तिरिसक्यौँ, अब चाहिँ 20औं वर्ष हामी तिर्न तयार छौँ।
होइन, अब 20औं वर्ष यस्तो छ, अब तपाईँलाई मैले भने जस्तो 20औं वर्ष भनिरहँदाखेरि यहाँ 20औं वर्षदेखिकै घरबेटी पनि त छैन नि, कति 1 वर्ष अगाडि मात्रै पनि घर बनाएर भाडामा लगाउनु भएको छ, बालमा लगाउनु भएको छ, कति अब यहीँको चाहिँ भनौँ उपत्यकावासी नै हुनुहुन्छ पहिलादेखि नै, उहाँहरूले त 20औं 30औं वर्षदेखि नै लिनुभयो होला। यसमा त अब सबै घरबेटीलाई एकै ठाउँमा मुछ्न त मिल्दैन होला नि।
होइन, यसलाई यस्तो कुरा भयो, पहिला सुरुमा त हामीले के बुझ्नु पऱ्यो भने यो अप्ठ्यारो परेको, यो हाम्रो देशलाई अप्ठ्यारो परेको बेलामा आज सरकारलाई अप्ठ्यारो पऱ्यो भनेर घरपेटीहरू सरकारको मुख ताकेर मात्रै बस्नु मिल्छ?
सरकार बनाएको हामी सबै घरपेटीले बाला बस्ने सबै नेपाली नागरिकले हामीले आफ्नो ठाउँबाट मत दिएर सांसद चुन्यौँ। सांसदले चाहिँ मन्त्री र प्रधानमन्त्री चुन्नुभयो। भन्दा के भन्दाखेरि अहिले अप्ठ्यारो परेको बेला बाला बस्ने मान्छेहरूलाई सरकारले राहत पहिला सुरुमा दिनु पर्थ्यो, त्यो सरकारले दिनु भएन, त्यो एकदम दुःख लाग्यो हामी बाला बस्ने मान्छेलाई। र अर्को कुरा, यति सरकारले बाला बस्ने मान्छेलाई राहत नदिए पनि हामीले बाला बस्ने मान्छेले त हिजो त काम गरेर राज्यले नै कर तिर्या हो नि त। यो यति विकास हुनु त जति विकास हुनु छ त्यो त बाला बस्ने मान्छेको पनि योगदान छ नि त। भनेपछि अनि यति अब राज्यले त हामी बाला बस्ने मान्छेलाई राहत पाउनुलाई नागरिकता चाहिन्छ अरे, घरपेटी सिफारिस गरिदिनुपर्छ अरे। राज्यबाट त हामी राहत पाउन वञ्चित भयौँ होइन, हामी राज्यबाट हामी राहत पाएनौँ। तर अब यो घरधनीले पनि हामीले चाहिँ धेरै वर्ष एउटा कोठामा बसेर एउटा सटर लिएर व्यापार गरेर एउटा अफिस लिएर हामीले घरपेटीलाई भाडा तिरे बेला यो बेला त हामीलाई घरपेटीले पनि राहत दिनु पऱ्यो नि त। घरपेटीले पनि कोठा भाडा छुट दिनु पऱ्यो, घरपेटीले पनि हाम्रो कोठामा चामल छैन भने हामीलाई चाहिँ सापट्टि पैसा दिइदिनु पऱ्यो। घरपेटीले पनि यो चाहिँ लकडाउनभरिको चाहिँ हामी पैसा लिँदैनौँ, तिमीहरू नआत्यौ, तिमीहरू चाहिँ आफ्नो ठाउँमा बस, किनभने तिमीहरूले हिजो कमाएर यहाँ हामीलाई तिरेको छौ, भोलि पनि तिमीहरूले चाहिँ कमाएर तिर्छौ। यो अप्ठ्यारो बेलामा तिमीहरूलाई काम छैन, तिमीहरू गाउँ नजाऊ, तिमीहरूलाई हामीले के सहयोग गर्न सक्छौँ सहयोग गर्छौँ भनेर घरपेटीले भनिदिने हो भने त हामी बालामा बस्ने मान्छेहरू त पानी तताएर खाए पनि हामीलाई निन्द्रा लाग्छ नि त। अहिले बालामा बस्ने मान्छेलाई के छ भन्दा खानालाई कोठामा बस्नलाई बिहान बेलुका के खाने भन्ने अप्ठ्यारो छ। अर्को कुरा कोठा भाडा कसरी तिर्ने भन्ने कुरा अप्ठ्यारो छ। भन्दा अब त्यो भएपछि के भन्दा अनि यहाँ अब हामीले बल जति एउटा जिल्लाबाट अर्को जिल्लामा गएर काम गरेर हाम्रो बल पनि सिद्धियो र कमाएको पैसा राज्यलाई कर तिर्दा पनि सिद्धियो र कमाएको पैसा घरपेटीलाई भाडा तिर्दा पनि सिद्धियो। भन्दा आज हामी बुढो पनि भइसक्यौँ, रोगी पनि भइसक्यौँ, अनि हाम्रो गाउँको जग्गा बाँझो छ, कतिको जग्गै छैन। भन्दा अब गाउँमा जाँदाखेरि पनि हामीले त्यहाँ कसरी त्यहाँ उब्जनी गरेर खाने, कति हाम्रो घर जग्गै छैन, अब कति तपाईँ घर भत्केको छ होइन, अब त्यहाँ गएर के गर्ने? फेरि अब गाउँको मुवाहरूले दाजुभाइहरूले के भन्नुहुन्छ भने हिजो बल छन्जेल कमुन्जेल काठमाडौँ बसिस् बा यो अर्को जिल्लामा गएर बसिस्, अहिले चाहिँ के खान आएको भन्नुहुन्छ। अनि हाम्रो पीडा कसले बुझिदिने?
यो त व्यक्तिगत कुरा पनि त रह्यो नि, अब सबैजनाको त्यस्तो होला भन्ने त छैन, व्यक्तिगत कुरा पनि भयो। र अर्को कुरा मैले रामबहादुरजीलाई यहाँ कहाँनिर प्रश्न गरेँ भने अघि तपाईँ आफैले कुरा भन्नुभयो कि घरबेटीले भाडा मागिरहेका छन्, यदि हामीले उहाँहरूलाई भाडा दिएन, दिन्छस् भने दे, होइन भने निस्कि भनेर भन्नुहुन्छ। तपाईँ यसरी आवाज उठाइरहनु भएको छ, तपाईँलाई चाहिँ यदि घरबेटीले भाडा माग्दाखेरि तपाईँ दिन्छु भन्नुहुन्छ अथवा भाडा तिर्न नसक्दा त निस्कि भन्यो भने तपाईँ के निस्किनुहुन्छ कि पैसा तिर्नुहुन्छ त, भाडा दिनुहुन्छ त?
दुईटा कुरा भन्छ। म पहिला सुरुमा राज्यलाई सम्मान गर्छु। हाम्रो सबै कुरा राज्यले गरेको निर्णयलाई हामीले मान्नुपर्छ। राज्यले यो लकडाउनभरिको भाडा तिर भनेर राज्यले निर्णय गर्यो भने हामी यो लकडाउन खोलेपछि कमाएर तिर्छौँ होइन। राज्यले गरेको निर्णय त हामी मान्नुपर्छ नि, राज्यभन्दा हामी ठुलो होइन। तर राज्यले लकडाउनभरिको भाडा तिर्न पर्दैन। यदि लकडाउनभरिको भाडा चाहिँ घरधनीले माग्नुभयो भने तिमीहरू रिपोर्ट गर्नु भनेर चाहिँ घरपेटीको विरोधमा बाला बस्ने मान्छेले रिपोर्ट गर्नु भनेर राज्यले निर्णय गर्यो भने हामी घरधनीको विरोधमा हामी ओडामा वा चौकीमा गएर घरपेटीले हामीलाई पैसा माग्यो बा हामीले चाहिँ पैसा दिन सकेनौँ, राज्यले चाहिँ यो लकडाउनभरिको भाडा नलिनु भनेको छ भनेर हामी रिपोर्ट गर्छौँ। तर अब यहाँ राज्यले के एउटा निर्णय गरिदिनु पर्यो भने कि लकडाउनभरिको भाडा तिर्न पर्छ बाला बस्ने मान्छेले भनेर निर्णय गरिदिनु पर्यो, कि लकडाउनभरिको भाडा घरपेटीले लिन पाउँदैन र यति लकडाउनभरिको भाडा बाला बस्ने मान्छेसँग बा चाहिँ सटर लिएर व्यापार गर्नेसँग बा चाहे सटर लिएर के अरे अफिस लिने मान्छेसँग बाला बस्ने मान्छेसँग चाहिँ यो लकडाउनभरिको भाडा लिन पाउँदैन र यति यो लकडाउनभरिमा कोठाबाट निकाल्यो भने हामी घरधनीलाई कारवाही गर्छौँ र त्यो घरधनीलाई चाहिँ राज्यबाट पाउनुपर्ने सेवा सुविधा पनि हामी वञ्चित गर्छौँ र त्यो घरधनीलाई जरिवाना गर्छौँ भनेर राज्यले निर्णय गरिदिनु पऱ्यो क्या। तर राज्य के गर्यो भने एकतिर घरपेटीको पक्षमा पनि देखियो, एकतिर बाला बस्ने पक्षको पनि देखियो क्या,
यसको मतलब के? यसको मतलब तपाईँको कुरा अनुसार मैले तपाईँको कुरा के बुझेँ भने घरबेटीदेखि राज्य डरायो।
डरायो। यो अहिले राज्यले के गर्यो भन्दा घरधनीले जति एउटा घर भाडामा लगाएर महिनामा 50,000 देखि 5 करोडसम्म उठाएको छ घरधनीले एउटा घर भाडामा लगाएर। त्यो एउटा घर भाडामा लगाएर महिनाको 50,000 देखि 5 करोड रुपियाँ पैसा उठाउँछ घरधनीले, त्यो कर उठाउनु पनि सकेन राज्यले। कर नउठाउँदा राज्यलाई अरबौँ रुपियाँ घाटा भयो। र अर्को कुरा त्यो घरको मापदण्ड भनौँ, अघि मैले भने कि कुन घर सटरमा, कुन घर व्यापारमा लाउने, कुन घर बालमा बस्ने, कुन घर आफू बस्ने, कुन घर अफिसमा बस्ने, त्यो मापदण्ड पनि बनाएन। अनि कुन कोठाको भाडा कति हो, कुन सटरको भाडा कति हो, त्यसको भाडा निर्धारण पनि गरेन। भन्दा राज्य त घरपेटीसँग असफल भइसक्यो। भन्दा सांसद मन्त्रीहरू त घरपेटी अगाडि लम्पसार परिसक्नुभयो।
मेरो वडा अध्यक्ष त घरपेटी अगाडि लम्बसर परेको छ भन्दा आज हामी बालमा बस्ने मान्छेले एउटा बाटामा मकै बेचेर हुन्छ कि वास्तव एउटा 10-15 हजारको कुनै प्राइभेट ठाउँमा काम गरेर हुन्छ कि एउटा भारी बोकेर हुन्छ कि हामीले चाहिँ घरपेटीले जति माग्यो त्यति पैसा तिरेको छ। हाम्रो त हामी त अन्यमा परेका छौँ। किनभने हामीले सरकारले यो कोठाको भाडा यति भनेर सरकारले तोकिदिएको भाडा त हामी तिर्न तयार छौँ नि त। हामीले घरपेटीको भाडै नतिर्ने, घरपेटीको पैसै नतिर्ने हामीले भने होइन नि त। भन्दा कोठाको यो कोठाको भाडा यति, यो सटरको भाडा यति भनेर सरकारले तोकिदिन पर्दैन। भन्दा आज सरकारभन्दा ठुलो घरपेटी हो भन्दा आज सांसदवालाहरूलाई, मन्त्रीलाई म चाहिँ वडा अध्यक्षलाई सोध्छु, सांसदजी तपाईँहरूले चाहिँ जनताले तिरेको एउटा हामी भारी बोक्ने मान्छेहरूले तिरेको करबाट तपाईँहरूले घर भाडा लिनुहुन्छ, तपाईँहरूलाई अहिले पनि हामीले तिरेकै करबाट तपाईँहरूले घर भाडामा पैसा लिएर घरपेटी जुन हामीले तिरेको करबाट तपाईँहरूले चाहिँ घर भाडाको पैसा लिइरहनु भएको छ, मिटिङ भत्ता खाइरहनु भएको छ, हामीले तिरेकै करबाट तपाईँहरूले गाडी चढेर हिँड्नु भएको छ। तर हामीलाई आज देशमा यो बालमा बस्ने मान्छेले यो रोग ल्याए होइन नि त सर। यो हाम्रो बालमा बस्ने मान्छे कमजोरी हो होइन नि। हामीले त बालमा बस्ने मान्छेसँग हिजो पनि पैसा हामीले चाहिँ लकडाउन नहुनुभन्दा अगाडि हामीले कमाएर घरपेटीलाई पनि घर भाडा तिरेका थियौँ, हामीले राज्यलाई पनि रासो तिरेका थियौँ, आफूले दुःख सुख हाम्रो गुजारो हामीले आफैले चलाएका थियौँ होइन। भए हामी खान्थ्यौँ, भएन खाँदैन थियौँ, आफ्नो दुःख सुख हामी चलाएको थियौँ। अहिले अप्ठ्यारो हामीलाई राज्यले एउटा चाहिँ लकडाउन गरेपछि घरपेटीले पनि भाडा छुट नदिने, अनि राज्यले पनि हामीलाई बाला बस्ने मान्छे राहत नदिने, अनि हाम्रो पक्षमा चाहिँ सांसदलेहरूले पनि नबोलिदिने, मन्त्रीले पनि नबोलिदिने, मेयरले पनि नबोलिदिने, अनि तब वडा अध्यक्षले नबोलिदिने। आज तपाईँले जुन कुरा मलाई राख्न दिनुभयो नि, यो देशैभरिको बालमा बस्ने मान्छेको पीडा राख्न दिनुभयो। आज यो कुराहरू मैले जति बोलेँ नि, यो सबको बालमा बस्ने मान्छेको कुरा मैले बोलेको, तर मेरो व्यक्तिगत कुरा बोले होइन सर, होइन।
रामबहादुर थापाजी, अब तपाईँ यसरी आवाज उठाइरहनुहुन्छ तर तपाईँ धेरै मिडियाहरूमा चाहिँ देखिँदैन अथवा प्रचार प्रसारमा त्यति देखिँदैन। तपाईँ आफै पछाडि पर्नु भयो, पछाडि बस्नुभयो?
होइन। अब यस्तो भयो सर, अब म कुनै राजनीतिक पार्टीको झोला बोकेको छैन। अब राजनीतिक पार्टीको झोला नबोकेपछि अनि अर्को कुरा अलिकति मिडियामा आउन पनि पैसा चाहिने रहेछ, पत्रकार सम्मेलन गर्न पैसा चाहियो, मसँग पैसा पनि छैन। अनि अर्को कुराहरू अब म कुनै पार्टीको सदस्य पनि ल्याएको छैन। अनि मैले बोल्ने कुराहरू म अहिले कस्तो भने यहाँ त के अरे लाखौँ मान्छेलाई घाटा छ, राज्यलाई अरबौँ रुपियाँ दाम घाटा के अरे रासो घाटा छ। बाला बस्ने मान्छे त यहाँ 50-60 लाख त उपत्यका मात्रै भाडा बस्नुहुन्छ, देशैभरि तपाईँ चाहिँ 60% मान्छे भाडा बस्नुहुन्छ होइन। त्यो 60% मान्छेले महँगो भाडा तिर्न परेको छ, तर घरपेटीले राज्यलाई रासो छली गरे, रासो घर भाडा लगाएर सटर भाडा लगाएर राज्यलाई रासो तिरेको छैन। अब यो विषयमा बोल्ने आँट मैले गरेँ। अब मैले गर्दाखेरि यो राज्यले भोलि रासो उठाउँछ त राज्यको लागि हो, देशमा विकास हुन्छ। घरपेटीले चाहिँ कोठा बस्ने मान्छेले राहत पाउँछ त त्यो सबै कोठा बस्ने मान्छेले राहत पाउँछ भन्दा त यो त अहिले मैले यो दुश्मन घरपेटीलाई त म दुश्मन भएको छु नि त। घरपेटीले त हाम्रो विरोधमा बोल्ने तँलाई चाहिँ म चाहिँ छोड्दैन भन्नु होला, मलाई चाहिँ भोलि कोठाबाट निकालिदिनु होला होइन, भोलि मलाई चाहिँ दुनियाँ धम्काउनु होला। तर म एकजनाले बोलेर लाखौँ जनतालाई फाइदा हुन्छ र राज्यलाई फाइदा हुन्छ भने म बोल्छु कि। किन मैले यातायातको कुरा पनि त्यही नै बोले। यातायातको पनि तब चाहिँ मैले 8-9 वर्षदेखि एउटा यातायात देशैभरि
म तपाईँलाई यातायातको पछि जोड्छु तपाईँलाई। अब अलिकति घर भाडाकै सम्बन्धमा अलिकति थोरै जोड्छु म। अब कस्तो खालका मापदण्डहरू बनाइनुपर्छ ताकि यस्ता समस्याहरू नआउन् भनेर?
पहिला सुरुमा त यो छोटोमा मैले भन्दा यो मापदण्ड यसको सम्बन्धी मन्त्रालय विभाग छ नि, स्थानीय विकास मन्त्रालय वा महानगरपालिका अन्तर्गत सहरी विकास मन्त्रालय वा स्थानीय विकास मन्त्रालयले यसको मापदण्ड बनाउनु पर्यो। जस्तो आफ्नो यो एरियाको भाडा यति, यो एरियाको भाडा यति, यो नगरपालिकाको भाडा यति, यो सबै भाडा तोक्न पर्यो। अनि कुन घर भाडामा लाउने, कुन घर भाडा नलाउने त्यो पनि बनाउनु पर्यो होइन।
अब त्यो पहिलाको घरहरू त त्यो भयो, अब बन्दै गरेका घरहरूमा पनि त्यस्ता आउलान्, तर यही घर चाहिँ भाडामा लाउने नलाउने भन्ने त हुँदैन होला नि त। बनाउँदै गएपछि घर बनाइसकेपछि पछि आएर भाडामा दिनुपर्ने अवस्था पनि त हुन सक्ला नि।
होइन, यसलाई यस्तो हुन्छ तपाईँ चाहिँ यो के हुन्छ भने यो उपत्यको प्राधिकरणले उपत्यकामा 90% घर चाहिँ सरकारी मापदण्ड विपरीत छ भनेको छ होइन। तर त्यो 90% घर चाहिँ सरकारी मापदण्ड विपरीत भनेको छ। अहिले जनप्रतिनिधिले वडा अध्यक्षले र मेयरले त्यो मापदण्ड विपरीत घरलाई के सम्पूर्ण प्रमाणपत्र भन्छ नि, सम्पूर्ण भने घर सम्पूर्ण भएको प्रमाणपत्र दिइरहेछ। अब त्यो घर भाडामा लाउनु ठिक छ कि छैन भन्ने कुरा न महानगरपालिकाले अनुगमन गर्छ, न उपत्यका प्राधिकरणले अनुगमन गर्छ, न सहरी विकास मन्त्रालयले अनुगमन गर्छ। भनेपछि अब हामी त बाला बस्ने मान्छे हेर्नुहोस् महिनाभरि 10,000 बिना कमाउँछौँ भन्दा हामी त एउटा फ्ल्याट लिएर बस्न सक्दैनौँ नि त। हामी त एउटा कोठा लिने हो, एउटा कोठा लिँदा एउटा चाहिँ खाट नअट्ने कोठाको यत्रो चिसो कोठाको घाम नलाग्ने कोठाको तपाईँको चाहिँ 5,000 लिन्छ। त्यो 5,000 महँगो हो कि सस्तो हो त? ल मैले त्यो सरकारलाई सोधेँ, भन्दा सरकारले त्यसको रेट तोकिदिन पर्दैन, मेयर वडा अध्यक्षले तोकिदिनु पर्दैन। आज बालामा बस्ने मान्छेले चाहिँ एउटा बाटामा साग बेचेर तब चाहिँ आफूले नखाएर धुलो खाएर प्रदूषण खाएर पेटभरि खाना नखाएर राम्रो लुगा नलाएर बालबच्चालाई चाहिँ राम्रो शिक्षा नदिएर घरपेटीले भाडा तिरेको छ र घरपेटीले राज्यलाई पनि कर तिर्दैन। अनि अर्को कुरा बालामा बस्ने मान्छेलाई पनि सेवा सुविधा दिँदैन, कोठा पनि सस्तो दिँदैन। के आज यो मेयरवालाहरू, वडा अध्यक्षहरू, सांसदवालाहरू के आज यो हामी जस्तो मैले भने मेरो घर काभ्रे पलाञ्चोक, म काभ्रे पलाञ्चोकको मान्छे, तर म आज काठमाडौँ भक्तपुर आएर भाडा बसेको छु। मेरो सांसदको काभ्रेमा पनि यहाँ भक्तपुर मान्छे गएर भाडा बस्नुभयो होला, तर एउटा जिल्लाको मान्छे अर्को जिल्लामा गएर भाडा बस्नुभएको छ। तर सांसदवालाहरूले अहिले कुनै पनि जिल्लाको सांसदले यो बाला बस्ने मान्छेको आवाज उठाउनु भएन, चुइक्क बोल्नु भएन। तर अर्को कुरा उहाँहरूले अहिले चाहिँ यो बाला बस्ने मान्छेहरू खान नपाएर बाल तिर्न नसकेर एकदम गाह्रो भएछ। तर सांसदले अहिले पनि महिना तलब लिनुभएछ, अहिले पनि घर भाडा लिनुभएछ, अहिले पनि मिटिङ भत्ता लिनुभएछ, अहिले पनि सरकारी गाडी चढ्नुभएछ, अहिले पनि कुनै पनि सांसदले हामी यो तपाईँको चाहिँ यो हामी तलब लिँदैनौँ र हामी मिटिङ भत्ता लिँदैनौँ, हामी घर भाडा लिँदैनौँ भने कुनै पनि सांसदले अहिलेसम्म बोल्नुभएछ, कुनै पनि मेयरले बोल्नुभएछ, कुनै पनि वडा अध्यक्षले बोल्नुभएछ, तर कुनै मन्त्रीले बोल्नुभएछ, तर प्रधानमन्त्रीले मात्रै बोलेको छ। म यो रोग नहटुन्जेल, रोग विश्व नहुन्जेल म तलब लिन्न भनेर प्रधानमन्त्रीले भन्नुभएछ। भन्दा अरू सांसद होलाले के बोल्ने? अनि अहिले चाहिँ विभिन्न पार्टीले भन्नुहुन्छ 15 दिनको चाहिँ सांसदको तलब चाहिँ त्यो कोरोना कोषमा दिने रे, त्यो 15 दिनको तलब दिएर हुन्छ? त्यो यो जबसम्म यो रोग कोरोना हराउँदैन तबसम्म सांसदले तपाईँको तलब लिनुहुन्न।
अनिश्चित छ त, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्न सक्छ भनेको छ विश्व स्वास्थ्य सङ्घ।
पनि सांसदले तलब लिनुहुन्न। अब जनताले कहाँबाट कर तिर्ने? जनताले कर कहाँबाट तिर्न सक्छ? सांसदले तलब पनि लिनुहुन्न र सांसदले त घर भाडा लिनु पनि हुन्न, मेयरले तलब पनि लिनुहुन्न, वडा अध्यक्षले तलब पनि लिनुहुन्न। र अर्को कुरा मैले यिनीहरू कुरा भन्छु, अहिले सुरक्षाकर्मीहरू 24 घन्टा बाटोमा खट्नुभएको छ, स्वास्थ्य कर्मीहरू 24 घन्टा खट्नुभएको छ र तपाईँहरू जस्तो पत्रकार 24 घन्टा खट्नुभएको छ। तर कति कर्मचारीहरू घरमा बस्नुभएको छ। त्यो कर्मचारी घरमा बस्ने कर्मचारीको तलब कटौती गर्नुपर्छ। के भन्दाखेरि जो मान्छे खट्नुभएको छ बरु उहाँहरूलाई मिटिङ भत्ताहरू उहाँहरूको तलब बढाइदिनुपर्छ। किन आज काम गर्ने मान्छेलाई चाहिँ जहिले पनि साथ दिनुपर्छ, काम नगर्ने मान्छेलाई त्यसलाई चाहिँ उसले पाउनुपर्ने सेवा सुविधा कटौती गर्नुपर्छ। किन अनि त्यसै हुन्छ। अनि आज सांसदहरू त म चाहिँ 15 दिनको तलब दिएर पुग्छ? किन आज जनताहरू खान नपाएर प्याक परेका छन् गाउँमा, तब चाहिँ त्यो भत्ता अझै पनि सांसदहरू मिटिङ भत्ता तलब मन्त्रीहरू लिनुभएछ भन्दा अनि देशमा विकास हुन्छ। अनि यस्ता सांसदले यस्ता मन्त्रीले पनि जनताको लागि निर्णय गर्छन् भन्दा आज जनतै छैन भने यहाँले कहाँबाट तलब खान्छन्, कहाँबाट मिटिङ भत्ता लिन्छन्, के को लागि राजनीति गर्छन् भन्दा पहिला जनता बचाउनु पर्यो नि। जनता आज खान नपाएर चाहिँ प्याक प्याक परिरहेछन्। यहाँले आज त म चाहिँ त्यो यहाँहरूसँग चाहिँ सक्षम नेता भन्छन्, हामी युवक नेता भन्छन्, हामी तब यो गर्छौँ भन्छन्, मिडियामा ठुल्ठुला कुरा गर्छन्, यो पार्टी त्यो पार्टी नभन्नु। तिनीहरूले हामीले यो रोग विश्व नहुन्जेल हामी तलब लिन्न भनेर घोषणा गरेका छन्। कुनैले गरेका छन्, कुनैले गरेका छैन। तर अर्को चुनावमा जनताले हेरिरहेछन् र जनताको पक्षमा काम नगर्ने सांसदलाई जुनै पार्टीको भए पनि हराएर पठाइदिन्छन्। किन यो बाला बस्ने मान्छेहरूलाई अहिले यति पीडा परिरहेछ, यति रोएर हामी गाउँमा गएको छौँ, हाम्रो चाहिँ यस्तो बिजोग भएछ बाला बस्ने मान्छेहरूको विषयमा कुनै सांसदले कुनै पनि मन्त्रीले बोलिदिनु भएन क्या। भनेपछि आज मैले भने नि, किन त्यो स्वतन्त्र जिल्लाको सांसदहरूले आफ्नो जिल्लामा बाला बस्ने मान्छेहरूको पक्षमा बोलिदिएको भए, आवाज उठाइदिएको भए यो घरपेटीले उहिले यो भाडा मिना गरिदिनुहुन्थ्यो होला।
अब यसो यसो भनिरहँदाखेरि रामबहादुर थापाले चाहिँ कोही सांसदहरू अथवा सम्बन्धित निकायसम्म यो आवाज पुर्याएको छ कि छैन?
होइन, मेरो माग त प्रधानमन्त्रीलाई नै हो। किन मुख्य कुरा त प्रधानमन्त्रीले यो रोग विश्व नहुन्जेल म तलब लिन्न, कोरान कोषमा हाल्छु भनेर भन्नुभयो, उहाँलाई म सम्मान गर्छु। त्यस्तै अरू मन्त्रीले, अरू सांसदले, अरू मेयरले, अरू वडा अध्यक्षले गरिदिएको भए त अहिले जति मैले प्रधानमन्त्रीको कुरा गरेँ नि, विपक्षको नेताहरू पनि अहिलेसम्म खोइ कुनै म यो रोग तपाईँको चाहिँ नहटाउन्जेल हामी तलब लिन्न भने कुनै विपक्षको नेताले भनेको छ? भनेको छैन। विपक्ष त तपाईँ चाहिँ कस्तो यस्तो बेलामा पनि तपाईँ चाहिँ एउटा कुरा भन्दा जनतालाई कसरी राहत दिने, जनता कसरी बचाउने, विदेशमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू खान नपाएर त्यस्तो स्थिति छ, रोएर बस्नुभएको छ, छिमेकी देशमा त्यस्तो छ। विपक्षहरूको तपाईँ चाहिँ आफ्नो कहाँनिर चाहिँ सरकारलाई कमजोर बनाएर आफू सफलता हुन पाइन्छ भन्ने विपक्षले दाउपेच गरिरहेछ। भनेपछि अब यसमा के भन्दा मैले भन्न खोजेको सबै कुराहरू जनताले अहिले देशमा विदेशमा भएका चाहिँ सम्पूर्ण नेपालीले हिजो योगदान गरे होइन, आज त्यो उहाँले पैसा पठाइदिएर आज देशमा विकास भएको होइन, त्यही पैसाले यो सांसद मन्त्रीहरूले वडा अध्यक्षले मेयरले तलब खाएको होइन।
भनेपछि आज त्यही नेपालमा भएको दिदीभाइ तथा दाजुभाइहरूलाई आज नेपाल फर्काउनु केलाई गाह्रो? किन उनीहरू त्यो तुरुन्त त्यो विदेशमा भएको नेपालीहरूलाई नेपालमा ल्याउनु पर्छ पर्दैन? हिजो उनीहरूको चाहिँ उहाँ त्यहाँका काम गरेर उहाँले पठाएको पैसाबाट यहाँलाई तलब खान चाहिँ मजा भयो। आज अप्ठ्यारो परेको बेला त्यो विदेशमा बसेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई नेपाल फर्काउन गाह्रो भयो। त्यस्तो यस्तो यस्तो नि कुरा गर्नुहुन्छ। एउटा कुरा आज हाम्रो नेपालीहरू आज किन यहीँ रोजगारी पाएको भए, यिनीहरू काम पाएको भए, यिनीहरू तब चाहिँ सरकारले हामीलाई चाहिँ एउटा चाहिँ सस्तो ब्याजमा चाहिँ व्यवसाय गर्ने वातावरण बनाइदिए। कुनै पनि देशमा उहाँहरू के रहरले गएको हो अर्का देशमा?
यसो भनिरहँदाखेरि फेरि सरकारले त उहाँहरूलाई हामी व्यवस्था गर्छौँ, जो जहाँ छ त्यहीँ बस्ने बेला हो, हामी उहाँहरूलाई खानाबाट कोही पनि भोको राख्दैनौँ भनेको छ त।
अब खाना नबडा भोको नहुने भने यहाँ अहिले भर्खरै मेरो खल्तीमा यहाँ हेर्नुहोस् 1050 रुपियाँ छ, मैले 30 रुपियाँ पैसा अहिले भर्खर एकजना पैसालाई खाना पाएन भन्नु मैले दिएँ। भनेपछि मैले हिजो पनि तपाईँ चाहिँ मैले यहाँ 100-150 रुपियाँ पैसा दिएँ मैले, होइन। अब के भन्दाखेरि यहाँ खाना नपाइने भनेर मान्छेहरू यत्तिकै हिँडिरहेका छन्, होइन। किन भन्दाखेरि मैले भन्नु खोजेको यहाँ त हामी नेपाली छौँ, एउटाले पैसा देला अर्कोले खाना देला, विदेशको दाजुभाइ दिदीबहिनीहरू कसले खाना दिन्छ भन्ने तिनीहरूलाई चाँडो ल्याउनु पर्दैन। यति रोग छ त उहाँहरूलाई रोग लाएर जब उपचार गर्नु पऱ्यो विश्व हुन्छ, उपचार नभए त म चाहिँ उहाँहरूको के कतिसम्म उपचार गर्नुपर्छ त्यो राज्यले गर्नु पर्दैन भन्दा आज त्यो कहिले त्यहीँ बस्छ भनेर त्यस्तो नाटकीय कुरा गर्नुहुन्छ, नाटक खेल खेल्नुहुन्छ जनतामाथि। यो खेल खेल कुरा मान्छेको सम्बन्ध एउटा तपाईँ चाहिँ के भन्दा कुनैको त्यो तपाईँ चाहिँ त्यहाँ विदेशमा बसेको पनि कुनैको छोरो होला, कुनैको छोरी होला, कुनैको श्रीमान होला, कुनैको भाइ बहिनी होला, उहाँहरूको घरमा कति परिवारलाई टेन्सन होला, कुनैको त उहाँहरूको रात रात दिन निन्द्रा छैन। त्यो किन विदेशमा भएका चाहिँ नेपाल विदेशमा भएको आफन्तको यहाँ नेपालमा भएको मान्छेहरूको त्यो पीडा सरकारले बुझ्न पर्दैन मान्छे। अनि त्यो कुरा त भनौँ भने सरकारले अहिले हाम्रो नेपालमा भएको विदेशी नागरिकहरू सबै लगिसक्यो अरू देशले। हाम्रो देशमा भएको चाहिँ हाम्रो नेपालको नागरिक अरू देशमा भएको सबै नागरिक नेपालमा ल्याउनु पर्दैन भनेपछि के भन्दा हाम्रो नेपालमा चाहिँ हामी आउँछौँ भन्दा पनि आउन नपाउने, त्यसमा पनि तपाईँ चाहिँ राजनीति गरेर बस्ने सरकार, त्यो पनि मिल्छ। त्यो पनि एउटा चाहिँ भोलि यो कुरा त जनताले ख्याल गरिरहेको छैन, जनताले हेरिरहेको छैन भन्दा आज कुन पार्टीले के बोलिरहेको छ, कुन पार्टीले के गरिरहेको छ, कुन सांसदले के बोलिरहेको छ भन्ने कुरा जनताले त तपाईँहरू मार्फत छर्लङ्गै हेरिरहेको छ नि, अध्ययन गरिरहेको छ नि। किन जनता त हिजो जस्तो पैसामा बिक्दैन, हिजो जस्तो रक्सीमा बिक्दैन। जनताहरू तपाईँ चाहिँ आफ्नो अधिकार त अब यो बेलामा यो गर्नुपर्छ भन्ने कुरा जनताहरू धेरै तपाईँहरू मार्फत धेरै कुरा सिकिसके, बुझिसके। त्यसले गर्दाखेरि यो विषयमा मैले भन्न खोजेको कुराहरू के हो भने विदेशमा हुनु पर्यो, चाहे जुनसुकै देशमा भएको मान्छेलाई चाँडो ल्याउनु पर्यो र यो घर भाडाको भाडा रेट निर्धारण गर्न पर्यो, यो भएका विथिति अन्त्य गर्न पर्यो। र अनि अर्को कुरा भूमि सुधार मन्त्रीले भन्नुभएको छ यो खेतीयोग्य जग्गामा म घर बनाउनु दिन्न भनेर यो जग्गाको वर्गीकरण गर्नुभएको छ क्यारे, मैले 10वटा वर्गीकरण, तर अहिले पनि खेतीयोग्य जग्गा सबै सिद्धिसक्यो। यो खेतीयोग्य जग्गामा घर बनाउनु दिनुहुन्न। जसले खेतीयोग्य जग्गामा घर बनाएको छ त्यसलाई कर लाउनुपर्छ, जसले खेतीयोग्य जग्गामा किसानै गरिरहेको बसेको छ त्यसलाई कर छुट दिनुपर्छ राज्यले, होइन। अनि अर्को कुरा अब 2 तलाको घरको नक्सा पास गरेर 5 तला बनाएको छ, यस्ता विथितिलाई नियन्त्रण गर्नुपर्छ। र अनि कुन कोठामा कुन सटरमा को मान्छे बसेको छैन अहिले सरकारसँग डाटा छ, त्यो भाडा बस्ने मान्छे सम्पूर्ण डाटा सरकारले लिनपर्छ। किन कुन जिल्लाको मान्छे कुन जिल्लामा भाडामा बस्छ, उसले के काम गर्छ, के व्यवसाय गर्छ, त्यसको डाटा सरकारसँग हुनुपर्छ। र अर्को कुरा यो जुन खेतीयोग्य जग्गामा चाहिँ सरकारले घर बनाउन दिनुहुन्न, खेतीयोग्य जग्गामा चाहिँ खेती गर्ने चाहिँ उब्जानी गर्नै दिनुपर्छ। जसले खेतीयोग्य जग्गामा घर बनाएको छ त्यसलाई चाहिँ कर लाउनुपर्छ र त्यो घर भत्किएपछि त्यो चाहिँ खेतीयोग्य जग्गामा फेरि घर बनाउनु दिनुहुन्न। र जसले खेतीयोग्य जग्गामा उसले किसानी गरेको छ त्यसलाई कर छुट दिनुपर्छ। किनभने आज तपाईँहरूलाई पनि थाहा छ देशमा लकडाउन भएको छ, हाम्रो खानेकुरा खाद्यकै कुराहरू सबै छिमेकी देशबाट आएको छ, हाम्रो जमिनहरू छिमेकीले मिचेको छ। त्यो जमिन भोलि हामीले नेपालीले फिर्ता लिँदाखेरि भोलि छिमेकीसँग भोलि हाम्रो नेपालको र छिमेकीको भोलि एउटा नराम्रो सम्बन्ध नै हुनसक्छ। त्यसले गर्दा हाम्रो नेपालको भूमि हामी कुनै पनि हालतमा छिमेकीलाई हामी दिँदैनौँ, दिनु पनि हुन्न। किन अर्को कुरा त्यो भूमि फिर्ता लिँदाखेरि हामी नेपालीहरू आफ्नो ठाउँबाट बरु मर्न तयार हुन्छौँ र त्यतिखेरको छिमेकीले नाकाबन्दी गरिदियो भने त यो अहिले भएका चाहिँ उब्जनी हुने जग्गामा सबै घर बनाइसकेपछि घरधनीले पनि खान पर्छ, बाला बस्ने मान्छेले खान पर्छ, त्यतिखेर खाद्यको सङ्कट हुन्छ। त्यसले गर्दाखेरि उब्जनी हुने जग्गामा घर बनाउनु दिनुहुन्न र सार्वजनिक जग्गाहरू सरकारले खोज्नुपर्छ। अहिले पनि सार्वजनिक जग्गाहरू वडाले खोजेको छैन, मेयरले वडाध्यक्षहरूले तपाईँ खोजेको छैन। तपाईँहरूले हरेक जिल्लाको चाहिँ तपाईँहरूले चाहिँ बाहिर ल्याइदिएपछि बल्ल अलि सरकारले ध्यान दिन्छ। तपाईँहरूले चाहिँ एउटा बाहिर ल्याइदिनु भएको छ, जनताले सम्मान गर्नुपर्छ। किन अर्को कुराहरू जुन छ यो अघि मैले भन्न खोजेको राज्यको चाँडो अहिले जुन 80 करोड वा 1 अरब 2 अरब चाहिँ यो रातको लागि पैसा चाहिँ खर्च भयो भन्ने सुन्छु म होइन, 3 अरब खर्च भयो भन्ने सुनिन्छ यो रात बाँड्नको लागि। 3 अरब चाहिँ जनताले तिरेको कर, हामी बालमा बस्ने पनि जनतै हो है सर, किन हामीलाई नेपाल सरकारले नागरिकता दिएको छ। हामी 77 जिल्लामा जन्मिएको मान्छेलाई नेपाल सरकारले नागरिकता दिएको छ। तीमाथि छिमेकी देशका अरू देशका पनि यहाँ काठमाडौँ आएर बसेको छ भने त्यहाँहरूले पनि राहत पाउनुपर्छ, किन उनीहरूले पनि यो ठाउँमा योगदान गरेको छ होइन। र अर्को कुरा त्यो 3 अरब रुपियाँ पैसा चाहिँ जनताले तिरेको कर एउटा रातको लागि खर्च भएको छ, तर त्यो बालमा बस्ने मान्छेले राहत पाएको छैन। त्यसमा पनि कति पार्टीगत अन्तर्गत आफ्नो कार्यकर्तादेखिबाट घरधनीलाई राहत दिएको छ। एकदम यो दुःख लाग्छ, किन भन्दा मलाई जहाँसम्म लाग्छ एउटा घर छ, दुईवटा घर छ, तिनवटा घर छ, तर उहाँले लाखौँ महिना भाडा लिनुहुन्छ, तर उहाँले राहत लिनुहुन्छ। तर जो मान्छे बालमा बस्छ त्यो मान्छे राहत पाउँदैन। भन्दा आज सांसदहरू पनि कति बुद्धिजीवी सांसद चाहिँ हामीले भोट दिएर चुनाएर पठाएछौँ, कस्ता सांसद भएछन् भन्ने कुरा यो बेलामा छर्लङ्ग देखियो।
यो त तपाईँ हामीले अब देखेको कुरा तपाईँ हामीले नै जिताएको पनि हुनसक्छ होइन, र अर्को भोटमा पनि अर्को चुनाव पनि यहाँले अघि भने जस्तै हुनसक्ला। अब तपाईँ अलिकति सामाजिक अभियन्ता भएको कारणले गर्दा म थोरै तपाईँले मजदुरका विषयमा पनि आवाज उठाउनुहुन्छ, मजदुरको विषयमा के भन्नुहुन्छ तपाईँ?
अनि यो मजदुर अहिले सबै छोटो भन्दा जति यो जुन काममा हामी जुनसुकै क्षेत्रमा काम गरेको छ त्यो हामी मजदुरै हौँ होइन। भन्दा त्यो मजदुरलाई जुन उद्योग व्यवसायहरूले अहिले थोरै तलब दिएर बिदा गर्ने भनेर जुन एउटा उद्योग व्यवसायहरूको भनाइ छ, यो एकदम दुःख लाग्दो कुरा छ। किन उद्योग व्यवसायहरूले त्यो मजदुरको उहाँहरू काम हुन्जेल त मजदुरको पसिना खाएर मजदुरलाई थोरै तलब दिएर बढी फाइदा उद्योग व्यवसायले लिएको हो नि। भन्दा आज चाहिँ देशलाई अप्ठ्यारो परेको बेलामा मजदुरलाई झन् बढी तलब दिएर मजदुरलाई एउटा सहयोग गर्ने बेलामा मजदुरलाई थोरै तलब दिएर तब चाहिँ मजदुरलाई बिदा गर्छु भन्दा चाहिँ उद्योग व्यवसायहरू पहिला पहिला सामान्ती भन्थे, त्यही सामान्ती जस्तो हो कि जस्तो मलाई लाग्छ। किन उद्योग व्यवसायहरू एउटा कुरा के भन्दाखेरि एउटा हिजोको दिनमा एउटा चाहिँ मजदुरले उसले उसको उद्योगमा काम गर्दाखेरि उसलाई थोरै तलब दिएर त्यो साहुले कति फाइदा लियो, आज त्यो उसले घर जग्गा कति जोड्यो, उसको उद्योग कति छ, उसको चाहिँ ब्याङ्कमा पैसाहरू कति छ भन्दा आज मजदुर मजदुर गरेको गरै छ। भन्दा आज उद्योगपतिहरू आज मजदुरलाई कम पैसा दिएर राज्यलाई रासो छलेर अरबपति बनेर अनि आज मजदुरलाई पनि कम पैसामा चाहिँ कम पैसा दिएर बिदा गर्ने, अनि राज्यलाई पनि हामीलाई चाहिँ अर्को उद्योग सञ्चालन गर्नको लागि रासो छुट दिनपर्छ र हामीलाई चाहिँ विभिन्न छुट दियो भने मात्रै हामी चाहिँ उद्योग सञ्चालन गर्न सक्छौँ, होइन सक्दैनौँ भनेर चाहिँ राज्यलाई भन्ने। हिजो कमाएको बेलामा नाफा भएको बेलामा मजदुरलाई बढी तलब दिएको छ, उद्योग व्यवसायले कमाएको बेलामा राज्यलाई बढी रासो तिरेको छ। यस्तो नाटकको खेल खेल्ने उद्योग व्यवसायहरू तपाईँहरू अलिकति सोचेर बोल्नुहोस्। एउटा गाडीमा चाहिँ उद्योग व्यवसायहरू 50 करोड पर्ने गाडी चढेर हिँड्ने, अरबको घरमा उद्योग व्यवसायहरू बस्ने, राज्यलाई रासो नतिर्ने, मजदुरलाई कम तलब दिने, अनि आज उद्योग हिजो नाफा भएको बेलामा राज्यलाई बढी रासो तिरेको छ। चाहे कुनै व्यवसायले, चाहे होटेल व्यवसायले, चाहे उद्योग व्यवसायले, चाहे यातायात व्यवसायीहरूले, चाहे कुनै पनि व्यवसायले हामीले नाफा कमायौँ, यो महिनामा यति कमायौँ, राज्यलाई तब चाहिँ महिनामा हामीले चाहिँ 1 अरब कमायौँ, त म 1 अरब कमाएको बापत तपाईँलाई 20 अरब भनेर चाहिँ तपाईँको चाहिँ के अरे 20 करोड भनेर राज्यलाई तिरेको छ। मजदुरलाई तब चाहिँ हिजो हामीले महिनामा यति कमायौँ, तेरो तलब महिनाको 15,000 थियो, तँलाई 30,000 भनेर दिएको छ। भन्दा हिजो मजदुरलाई पनि व्यवसायले कमाए बेला बढी तलब दिएको छैन, राज्यलाई पनि बढी रासो तिरेको छैन।
यसो भनिरहँदाखेरि अब हिजो अस्ति भर्खरै मात्रै नीति तथा कार्यक्रम सरकारले ल्यायो, यसमा मजदुरका विषयमा भन्दा पनि अझ निजी क्षेत्रको विषयमा आवाज आएन, हामीलाई नेपाल सरकारले अथवा सरकारले चाहिँ निजी क्षेत्रलाई चाहिँ छुट्यायो भनिरहेका छन्। तपाईँ भन्नुहुन्छ सरकारसँग नै मजदुरले भन्दा पनि यो उद्योग व्यवसायहरूले कर तिरेको छैन भनिराख्नु भएको छ होइन, कम गरिरहेको छ भनिराख्नु भएको छ। यहाँनिर के तालमेल मिलेन भने सरकारले निजी क्षेत्रलाई पढ गरेको जस्तो, निजी क्षेत्रले सरकारले केही दिएन भनेर चाहिँ भनिरहेको छ। यो अवस्थामा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
सरकारले निजी क्षेत्रलाई केलाई दिएन? सरकारले निजी क्षेत्रलाई के व्यवसाय गर्न कुनै अङ्कुश लगाएको छ? तिमीहरू व्यवसाय गर भनेर सरकारले तब चाहिँ दिएको छ कि छैन? अनि व्यवसाय गरेपछि राज्यलाई कर तिर्नुपर्छ पर्दैन व्यवसायले? अनि अर्को कुरा मजदुरलाई पनि उसले तब चाहिँ मजदुर गरेपछि उसलाई पुग्ने तलब व्यवसायले दिनुपर्छ पर्दैन? अनि अर्को कुरा हिजो मैले भनेको यो तपाईँको चाहिँ यो चैत 11 गतेभन्दा अगाडि कुनै पनि व्यवसायीले सरकारलाई मैले यति कमाएँ यति चाहिँ बढी तिर्छु भनेर उद्योग व्यवसायीले सरकारलाई रासो तिरेको छ। कुनै पनि उद्योग व्यवसायीले मजदुरलाई तपाईँको चाहिँ हामीलाई यति नाफा भयो, यति तँलाई तलब बढी भनेर उद्योग व्यवसायीले दिएको छ भन्दा यस्तो नाटकी सरकारले उद्योग व्यवसायलाई कुनै पनि कर छुट दिनुहुन्न। किनभने यति छुट दिनुपर्छ भने तिनीहरूको सम्पत्ति सम्पूर्ण छानबिन गर्नुपर्छ उद्योग व्यवसायको। हिजो तपाईँको चाहिँ हिजो एउटा थोरै पुँजी लिएर चाहिँ व्यवसाय गर्ने मान्छेहरू आज 15-20 वर्षमा उहाँहरूको सम्पत्ति त्यत्रो त्यत्रो कहाँबाट आयो? त्यो मजदुरको योगदान छैन, राज्यले रासो छले होइन। भनेपछि राज्यलाई पनि रासो छल्ने, मजदुरलाई पनि ठग्ने, अनि व्यक्तिगत धनी हुने, अझ नाटकको खेल खेल्ने तब चाहिँ उद्योग व्यवसायीहरू भन्दा उनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। उनीहरूको सम्पत्ति चाहिँ सरकारले छानबिन गरेर उनीहरूले रासो छलेर कमाएको रहेछन्, त्यो राष्ट्रियकरण गर्नुपर्छ। अनि बल्ल बल्ल यो उद्योग व्यवसायहरू तपाईँको चाहिँ सरकारको नीति ऐन कानुन मान्छ होइन नि। सरकारले के सरकारको लागि चलाइदिए हो यो उद्योग व्यवसायीहरूले, मजदुरको लागि चलाइदिए, आफ्नो फाइदाको लागि कमाएको हो, यहाँहरूले आफ्नो फाइदाको लागि व्यवसाय गरे हो। किन कुनै पनि मजदुरको लागि गरेको हो भने त यिनीहरूले यो बेलामा मजदुरलाई चाहिँ थोरै तलब दिएर मजदुरलाई निकाल्थे, मजदुर रोएर घर जान्थे। राज्यले त चाहिँ यो बेलामा राज्यसँग रासो छुट चाहिन्छ भनेर माग्थे, उनीहरूको नीति त दिन्थ्यो।
तपाईँहरूले त्यसो भनिरहँदाखेरि उद्योग व्यवसायहरूले सञ्चालन गरेको उद्योग मार्फत त्यहाँबाट उत्पादित भएको उपभोग्य वस्तु त तपाईँ हामीले पनि त उपभोग गरिरहेका छौँ नि।
अनि हामीले सस्तोमा किने के पाएछौँ, हामीले महँगो पैसा तिरेर किनेका छौँ। के हामीले त्यसै पाएछौँ? हामीले महँगो पैसा तिरेर त्यो उद्योग व्यवसायले जति रेट राख्यो त्यति पैसा तिरेका छौँ हामी उपभोक्ताले। भन्दा त्यो उद्योग व्यवसायहरूले त मन लागि पैसा रेट राखेको छ सामानको। राज्यलाई पनि रासो छल्याएको छ, मजदुरलाई पनि कम तलब दिएको छ, उपभोक्तालाई पनि महँगो पैसा लिएर बेचेको छ।
गुणस्तरीयता चाहिँ कति देखाउँछ?
त्यो गुणस्तरीय छैन, कमसोल सामान बेचिरहेछ। अनि त्यस्तो उद्योग व्यवसायीको अगाडि पनि राज्य झुक्ने भन्दा राज्य उद्योग व्यवसाय अगाडि झुक्नु भने त जनता झुक्नु हो। भन्दा त यहाँ सुन्नुहोस् कि म तपाईँले एउटा उद्योग चलाएको छ भने पहिला सुरुमा तपाईँको लगानी कति हो, तपाईँले 10 वर्ष उद्योग चलाउँदाखेरि पहिला कति लगानी गर्नुभएको थियो, 10 वर्षमा कति तपाईँले सम्पत्ति जोड्नुभयो, त्यसको अध्ययन राज्यले गर्नुपर्छ गर्नु पर्दैन। आज हिजो तपाईँ चाहिँ यहाँ 10 लाख रुपियाँ दाम लगानी गरेर एउटा चाहिँ सानो व्यापार गर्ने मान्छे आज 50 करोडको मालिक भएछन्। त्यहाँले कसरी कमाए त्यो राज्यले खोताल्नुपर्छ पर्दैन? राज्यले प्रत्येक नागरिकको सम्पत्ति तपाईँको चाहिँ छानबिन गर्नुपर्छ। भन्दा आज उद्योग व्यवसायहरूले भनेर उद्योग व्यवसाय भनेर उहाँहरूको सम्पत्ति छानबिन गर्न राज्य पछि हट्नुहुन्छ। राज्यले प्रत्येक नागरिकको सम्पत्ति छानबिन गर्नुपर्छ। उनीहरूले रासो छलेर कमाएको छ, कालो धन्दा गरेर कमाएको छ, मजदुरलाई मारेर कमाएको छ भने त्यो सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। राज्य डराउनुहुन्न, राज्य भनेको कुरा डर भएर उभिनुपर्छ। कुनै चलाउन सक्ने चलाउनु त चलाउन सक्ने जान्छन् नि, अर्को चलाउन सक्ने व्यक्ति आउँछ। यही व्यक्तिले, यहाँकै व्यक्तिले उद्योग सधैँभरि चलाउनु पर्छ। यहाँहरूले मात्रै उद्योग, यहाँहरूको बाजेले पनि उद्योग चलाए, हजुरबाले पनि उद्योग चलाए, यहाँहरूले पनि उद्योग चलाए, यहाँहरूको छोराले पनि उद्योग चलाउनु पर्छ भन्ने यहाँहरूले मात्रै ठेक्का लिएका छ। अरू नागरिक छैन उद्योग चलाउने। अरू नागरिक त म चाहिँ अरू जनता उद्योग खोलेर चलाउन आउँदैनन्। यति नेपालीले उद्योग चलाउन सक्छन्, अर्को कुरा विदेशी आउलान् होइन। त्यसले गर्दा त्यसमा डराउनु, सरकार डराउनै हुन्न। सरकार भनेको कुरो डर भएर जानुपर्छ। कुनै यो अहिले उद्योग व्यवसायहरूले हरेक क्षेत्र, चाहे यातायात व्यवसायले कर छुट मागेको छ, चाहे उद्योग व्यवसायले, चाहे होटेल व्यवसाय, कुनै चिजमा, चाहे प्लेन व्यवसायले कर छुट मागेको छ नि, कुनैमा पनि कर छुट दिनुहुन्न। यदि कर छुट दियो भने त तब चाहिँ अनि देशमा विकास कसरी हुन्छ? है, सरकारले कर्मचारीलाई तलब कसरी खुवाउँछ? त्यस्तो हुन्छ? त्यो हुँदैन। त्यो कुनै पनि हालतमा कर छुट दिनुहुन्न। चलाउन सक्ने भए चलाउँछन्, चलाउन नसक्ने उहाँहरूको उद्योग बन्द गर्छन्। राज्यले त्यो उद्योगलाई तब चाहिँ आफ्नो रासो उठाउँछ उठाउँछ, उठाउन नसके त्यो उद्योग छोड्छन्, जान्छन्।
अन्त्यमा दर्पण दैनिक हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने अब यो जुन यो लकडाउनको बेलामा तपाईँले मलाई केही कुरा राख्न दिनुभयो, यो मलाई जहाँसम्म लाग्छ धेरै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै अप्ठ्याराहरू छ। मैले मुख्य कुरा त यो दाजुबहिनीहरूकै समस्या बोलेको हो, तर मैले गर्न सक्ने केही पनि छैन, किन मैले कुनै सहयोग गर्न पनि सक्ने मसँग केही पनि छैन होइन। म चाहिँ अब म एउटा साधारण वर्ग हो, तर जुन अहिले राज्यबाट चाहिँ एउटा राज्यबाट पनि राहत पाएको छैन, बाला बस्ने मान्छेले पनि छुट पाएको छैन, यहाँका उद्योगपतिवालाहरूले पनि यो एउटा मजदुर गरेर खाने मान्छेलाई राहत दिएको छैन, सरकारले पनि राहत दिएको छैन। तर सरकारले ऐन कानुन बनाओस्, सिस्टममा लैजाओस्, सांसद मन्त्रीहरूले, मेयरवालाहरूले, वडा अध्यक्षहरूले खाएका तलबहरू कटौती गरून्, भत्ताहरू कटौती गरून्, राज्यलेबाट पाएका घर भाडाहरू छोडिदिउन् र आफूले बरु त्यो सांसदहरू पनि अहिले तपाईँ चाहिँ जुन उहाँहरू भोको बस्नुहुन्न। अहिले हामी बाटामा दाजुभाइ बहिनीहरूले भात खाएका छन्, आमाबुवाहरूले भात खाएका छन्, सांसदहरू पनि त्यसरी गएर भात खाउन् के। अनि त्यस्ता सांसदलाई चाहिँ भोट दिउँ के अर्कोचोटि। यो अहिले सरकारी गाडी चढेर जनताहरू तपाईँको खुइ खुइ हिँडेर जनताहरू भोक भोकै बसाए बेला सांसदलाई सदनमा ठुल्ठुला कुरा गरेर नाटकी खेल खेल्ने सांसदहरूलाई अर्कोचोटि भोट नदेऊ। कुनै जिल्लाको सांसद होस्, जुनसुकै पार्टीको सांसद होस्, यो सांसदवालाहरूले यति जनतामाथि तब चाहिँ उहाँहरूले गरे। अहिले जनताहरू भोक खान नपाएर हिँडिरहेछन्, जनताहरू खान नपाएर कोठामा बसिरहेछन्, सांसदहरू अहिले पनि तलब लिइरहेछन्, मिटिङ भत्ता लिइरहेछन्, राजनीति गरिरहेछन्, जनताको पक्षमा केही बोलेका छैनन्। मन्त्रीहरू पनि तपाईँ चाहिँ तलब भत्ता लिइरहेछन्। म त प्रधानमन्त्रीलाई मान्छु। प्रधानमन्त्रीको अस्ति मैले एउटा कुरा पढाएको थिएँ, यो म मरिसकेपछि, म मेरो श्रीमती मरिसकेपछि यो मेरो भएको सम्पत्ति यो के अरे यो राजाको के के भन्ने त्यो केसमा हो के अरे त्यहाँ राष्ट्रियकरण गरिदिनु भनेर चाहिँ त्यो एकदम खुसी। किन यो तपाईँ चाहिँ कस्तो भने यो तपाईँ चाहिँ यो सबै सांसद मन्त्रीहरूले यो बेलामा तलब कर्मचारीवालाहरूले नि अहिले कुनै पनि कर्मचारीले हामी तलब लिँदैन भनेको छ, कुनै पनि सांसदले हामीले तलब लिँदैन भनेको छ, कुनै पनि मेयरले हामी तलब लिँदैन भनेको छ, कुनै पनि मन्त्रीले तलब लिँदैन भनेको छ, भने होइन। भनेपछि यो कुरा अब तपाईँहरूले जनता चाहिँ भोको भयो नि, यो सांसद मन्त्री मेयरहरू चाहिँ तलब लिइरहने, यो चाहिँ अब तपाईँहरूले पनि खोताल्नुपर्छ है।
तपाईँको भनाइमा सबैले आफ्नो सहयोग गरौँ, कसैलाई पनि अन्याय नपारौँ भन्ने तपाईँको भनाइ।
त्यो गरौँ। अनि घरपेटीले घर भाडा यो लकडाउनभरिको छोडिदिउँ र आफ्नो कोठामा कुनै अब अपाङ्ग बुढाबुढी बालबच्चा छन्, खाना पाएको छैनन्, घरधनीले नै राज्यले रात नदिने घरधनीले रात दिउँ। छिमेकीवालाहरूले पनि आफ्नो टोलमा कस्तो मान्छे बस्छ तिनीहरूलाई चाहिँ हेरेर त्यहाँलाई रात दिउँ। अनि अर्को कुरा यो हामी बाला बस्ने मान्छेको एकदम समस्या छ। अघि मैले भने हामी सधैँ उन्जेल राज्यलाई पनि कर तिर्छौँ, हामीले चाहिँ घर भाडा पनि तिर्छौँ। जब बिरामी भयौँ भने हामीलाई घरपेटीले घरमा बस्न दिँदैन, अनि कतिको क्यान्सर भएछ, कतिको मृगौला फेल भएछ, घरपेटीले निकालिदिन्छ होइन। अनि हामी कि बाटामा गएर मर्नुपर्छ कि अस्पतालमा गएर मर्नुपर्छ। अनि त्यसले गर्दा घरपेटीले पनि तपाईँ चाहिँ यो बिरामी भएको मान्छेवालाहरूलाई ननिकालिदिनुहोस्, किन एउटा मानवताको धर्म गरिदिनुहोस्। किन मान्छे धनी पनि एक दिन मर्छ, गरिब पनि मर्छ। किन हामीले चाहिँ हिजो जन्मिँदा के लिएर आयौँ, भोलि हामीले मर्दा के लिएर जान्छौँ। हामीले राम्रो काम गरेको छ भने पछि एउटा राम्रो मान्छे भन्नुहुन्छ, नराम्रो काम गरेको छ भने नराम्रो मान्छे भन्नुहुन्छ। किन हामीले बाँचौँ जेल आफ्नो लागि, आफ्नोको लागि भन्दा पनि अरूको लागि गरौँ कि। किन हामी किन बाँचौँ जेल पहिला अहिले त हामीले आफ्नो लागि गरेका छौँ र हामीले आफ्नो लागि भन्दा अरूको लागि काम गऱ्यौँ भने पछि तपाईँ के हुन्छ भने राम्रो मान्छे भन्नुहुन्छ नि। तर यहाँ अहिले तपाईँले भन्नुभयो सांसद मन्त्रीहरूको सबको घर छ, सबै उहाँहरूको घर छ। उनीहरूको अहिले त्यो एउटा बोर व्यापारीले घर बनाएको राम्रो हो, सांसद मन्त्रीवालाहरूको सबको घर छ, मेयरवालाहरूको। तिनीहरू राजनीति गर्छु भन्नुहुन्छ, समाजसेवी गर्छु भन्नुहुन्छ, घर छ। उहाँले काहीँ व्यापार त गरे होइन। भनेपछि अब यति राजनीति गर्ने मान्छेहरूलाई त त्यो घर बनाउने पैसा कहाँबाट आउँछ? कि उनीहरूको पुर्खेली सम्पत्ति हो नि, यति पुर्खेली सम्पत्ति हो भन्नुपर्छ।
त्यतातिर हामी पछि जाउँला। अब यहाँले समसामयिक विषयमा आफ्ना आवाजहरू राखिदिनु भयो। समाजसेवी अभियन्ता रामबहादुर थापालाई धेरै धेरै धन्यवाद छ।
होइन, मलाई पनि यो जुन यो बिचमा केही कुराहरू चाहिँ जनताले भोगेका कुराहरू अप्ठ्यारा, जनताले अप्ठ्यारा परेका कुरा राख्ने मलाई मौका दिनुभयो, यसमा तपाईँलाई वा तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभने अब काहीँ मैले बोल्दाखेरि मिस्टेक परेको भए म अब सरकारसँग त म माफी माग्दिनँ, तर जनतासँग चाहिँ माफी माग्छु। मेरो दाजुभाइ दिदीबहिनीहरू भने एउटा भगवान हो होइन, भगवान्सँग त चाहिँ अब मैले काहीँ मिस्टेक बोले उहाँहरूसँग चाहिँ म माफी माग्छु र सरकारसँग सांसदसँग चाहिँ म माफी माग्दिनँ। किन सरकारले र सांसदको कमी कमजोरले सांसदले र सरकारले भनेको बेला ऐन कानुन नबनाउँदा र ऐन कानुन नबनाउँदा र भएका ऐन कानुनलाई कार्यान्वयन नगर्दाखेरि आज जनताले दुःख पाएका छन् र उनीहरूसँग त अब पशुपतिनाथले उनीहरूलाई बिग्रिएको बुद्धिलाई अब राम्रो बुद्धि दिउन् भन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।